सर्वप्रथम गर्नुपर्ने के कुरा छ गुरुदेव, मलाई छिटो बताइबक्स्यो। जितासन जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपम मनः सन्धारयेद्य। सर्वप्रथम जितासन, आसनलाई जित्नु पर्यो। यदि हामी कथा श्रवण गर्न त बस्यौँ, यता खुट्टा दुख्छ उता खुट्टा दुख्छ भन्यो भने त्यो कथाको फल हुँदैन। मैले आफ्नो मनद्वारा भनेको छैन है, यहाँ सुखदेव स्वामीले जे बताउनु त्यही भन्दैछु। सर्वप्रथम जितासन, आसनलाई जित्न पर्यो। यदि आसनलाई जितिसके पश्चात मात्रै हामीहरूले जित श्वास भन्छ, प्राणायाम गरेर श्वासलाई जित्न सक्नु पर्यो। गुरुदेवहरूले बताउनुहुन्छ, अहिले त पतञ्जलि योगको पनि धेरै शिविरहरू चलिरहेका छन्। यम नियम आसन आदिका कुराहरू पनि रहन्छन्। रेचक पूरक कुम्भक गरेका तीनवटा प्राणायामका विधिहरू पनि हुन्छन्। सासलाई माथि लिने, रोक्ने र अर्को नाकबाट छोड्ने, यसलाई जित श्वास हो भनिन्छ। श्वासलाई जित्ने प्रक्रिया जस्तो किसिमबाट 5 वर्षका ध्रुवले श्वासलाई जितेर भगवती सत्ता प्राप्त गर्न सकेका थिए। त्यसैले हामीहरूले पनि श्वासलाई जित्न सक्यौँ भने अवश्य पनि भगवानलाई प्राप्त गर्न सक्दछौँ। यो मतिलाई भगवानमा अर्पण गर्न सक्दछौँ। अन्तिम समयमा भगवानमा नै लगेर लीन गराउन सक्दछौँ। हामीहरूले पनि श्वासलाई जित्नु पर्दछ। यदि कुनै कुनै व्यक्तिहरू साना बालक अवस्थामा स्पष्टसँग बोली आइदिइराखेको छैन भने त्यस्ता व्यक्तिहरूलाई बिहानको समयमा स्वच्छ हावा भएको ठाउँमा गएर प्राणायाम गर्न लगाइयो भने उनीहरू बोल्न सक्दछन्। त्यसै किसिमले यदि हजुरहरू कसैमा पनि नाकको अप्ठ्यारो छ, पिनास पर्ने यस्तो समस्या छ भने हजुरहरूले प्राणायाम गर्ने गर्नुहोस्। बिहानको समयमा सूर्योदय भएको आधी घन्टा पश्चात आफ्नो घरको छतमा अथवा जहाँ दिव्य सुन्दर घाम लागिरहेका छन् त्यो ठाउँमा गएर यदि प्राणायाम हामीहरूले गरियो भने त्यो नाकको पिनासको समस्या पनि ठिक भइदिन्छ। यस्तो किसिमबाट श्वासलाई जित्नु, श्वासलाई जितिसकेपछि सर्वप्रथम सङ्गतलाई जित्नु पर्दछ। जित सङ्गो, यदि हामीहरूले गर्नेवाला व्यक्तिको सङ्गत कस्तो छ, यदि राम्रो व्यक्तिको सङ्गत हामीहरूले गरिराखिएको छ भने उसले हजुरलाई नराम्रो ठाउँमा लगेर फसाउन सक्दैन। यदि हामीहरूले सङ्गतै नराम्रो व्यक्तिको गरिएको छ भने अवश्य पनि उसले त नराम्रो गर्यो गर्यो हजुरलाई पनि त्यही खाल्टोमा लगेर गाडिदिन्छ। त्यसैले सङ्गत पनि हजुरले गर्ने बेलामा राम्रो व्यक्तिको सङ्गत गर्नु पर्यो। यदि सङ्गत गर्नमा केही भुलचुक भयो भने उसले गरेको, नराम्रो व्यक्तिले गरेको फल पनि आफूलाई प्राप्त हुने गर्दछ। मित्र मान्छे अगतिलोको सङ्गत गर्नुभन्दा शत्रु मान्छे गतिलो व्यक्तिको सङ्गत गरियो भने केही उद्धार हुन सक्दछ। यो लोकमा पनि उद्धार हुन्छ, परलोकमा पनि उद्धार हुने कुराहरू बताउँदै हुनुहुन्छ। जित सङ्गो जितेन्द्रिय, त्यस पछाडि इन्द्रियलाई जित्न पर्यो। सबैभन्दा गाह्रो कुरा त इन्द्रियलाई जित्न छ। हेर्नुहोस् त यी हाम्रो आँखा जहाँ सुन्दर दृश्य देखिएको छ त्यो देख्नको लागि लोलुयमान हुँदै हुँदै दौडिन्छन्। जहाँ तीजको झ्याम झ्याम गाना बजिरहेको छ ती सुन्नको लागि कान कति छिटो पुग्छन्। श्रीमद्भागवत लगाएको बेला कोही मान्छे आउँदैन त। त्यसैले गर्दाखेरि जितेन्द्रिय बन्नु पर्यो, इन्द्रियलाई जित्न पर्यो। इन्द्रिय रूपी चिजहरूबाट यदि मुक्ति प्राप्त गर्न सकिएन भने इन्द्रियलाई वशमा राख्न सिक्नु पर्यो। सर्वप्रथम यी आँखाले सर्वप्रथम भगवानका जो दृश्यहरू छन्, भगवानका जो चित्रहरू छन्, भगवानको स्वरूपको मात्रै दर्शन गर्ने, नराम्रो चिजको दर्शन कहिल्यै पनि नगर्ने। यी कानले पनि भगवानका गुणानुवादको मात्रै श्रवण गर्ने, अन्य यी व्यवहारमा जति पनि चलाइ बान्छन् ती मनलाई नै चञ्चल बनाउने खाले कथाहरू, अन्य कुनै पनि चिजहरू नसुन्ने। हामीहरू त अहिले टिभी सिरियल हेर्दाखेरि पनि आफ्नो मौलिकतालाई छोडेर इन्डियन च्यानल चकोर र खकोर के के भन्छन् त्यस्ता हेर्ने चलन हुन्छ है। त्यसैले गर्दाखेरि कानले जे सुन्न चाहेको छ त्यो नसुन्ने।